नमस्कार सम्पूर्ण दर्शक वृन्दमा रिम्पा अनलाइन टिभीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज पनि तपाईहरु माझमा हामीसँग हुनुहुन्छ एकदमै सामाजिक अभियन्ता, मेयर हर्क साम्पाङ समर्थक र एकदमै हरेक कुरामा चाहिँ सकारात्मक कामप्रति चाहिँ एकदमै लागि पर्नुभएको, देशको विकास र समृद्धि चाहने व्यक्ति मणि थेगिम सर हुनुहुन्छ। उहाँलाई हृदयदेखि रिम्पा अनलाइन टिभीको यो पर्दामा हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, नमस्ते।
आराम कुशलै हुनुहुन्छ?
एकदम आरामै।
आज तपाईहरु माझमा हामी मणि थेगिम मार्फत चाहिँ विशेष गरी धरानभित्रको विकास, मेयर हर्क साम्पाङले गर्नुभएको कामहरूको बारेमा र अहिले चलिराखेको गतिविधिको बारेमा तपाईहरु माझमा हामी प्रस्तुत गर्दैछौँ र उहाँले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ त्यहाँको बारेमा हामी सुन्दै जान्छौँ। तपाईहरु सुन्दै जानुहोस् र अन्तिममा पुगेर तपाईहरुलाई कस्तो लाग्छ आफ्नो आफ्नो प्रतिक्रिया राख्नुहोला। र भर्खरै मात्र उहाँ चाहिँ धरान पुगेर भर्खरै मात्र काठमाडौं आइपुग्नु भएको छ। धरानमा गएर उहाँले श्रमदान पनि गरेर आउनुभएको छ। समग्रमा उहाँलाई डिटेल्स सबै थाहा छ र उहाँले म अब केही कुरा प्रश्नहरू गर्दैछु, तपाईँहरू सुन्दै जानुहोला, प्रतिक्रियाहरू पनि दिँदै जानुहोला। धरान घुमेर आउनुभयो तपाईँ?
घुमेर भन्दा पनि काम गरेर पनि आइयो,
ए घुमेर होइन, काम गरेर आउनुभयो, सरी है त।
श्रम गरेर आइयो।
जस श्रम पनि गर्नुभयो, घुम्नु पनि भयो नि। ए श्रमदानमा पनि पुग्नुभयो तपाईँ?
पुगेँ म।
श्रमदानमा पुग्दै गर्दाखेरि त्यहाँको माहौल कस्तो देख्नुभयो? लगभग जनसङ्ख्या श्रमदानमा खट्नुहुने कतिजना जति, कति सयजना जति तपाईँले देख्नुभयो?
होइन, अब त्यसो हेर्ने जस्तै म पुगेको बेला जुन नारायण पथको फाइनल काम भइसकेको थियो।
हजुर हजुर। ए नारायण पथको फाइनल काम सकिन लागेको थियो,
तपाईँको त्यो सकिने लास्ट अन्तिम चरणमा 99% सकिएको अवस्था थियो म पुग्दाखेरि।
तपाईँ पुग्नुभयो। तपाईँ त लक्की म्यान रहेछ यार, तपाईँ पुग्ने बित्तिकै सकिनु।
लक्की म कुन्दन दाईसँग त्यहाँ पुगेको थिएँ, जुन कुन्दन श्रेष्ठ हुनुहुन्छ नि उहाँसँग पुगेको थिएँ।
हजुर हजुर।
हामी पुग्दाखेरि 99% सकिसकेको थियो।
ए काम सकिसकेको थियो।
हामी दुईजना पुग्दा
ए अनि तपाईँ पुग्दै गर्दाखेरि त्यहाँको माहौल चाहिँ लगभग कति सयजना जति तपाईँले देख्नुभयो?
माहौल त थुप्रै थियो, अब गर्मी थियो, शीतलमा बसिरहेको थियो होइन।
हजुर हजुर
अनि हेऱ्यो, म पनि एक घन्टा जति रहेँ र त्यहाँको फाइनल भयो काम।
हजुर हजुर।
त्यसपछि म आएँ होइन। साथीहरू धेरै भेला हुनुभएको थियो, उहाँहरू त्यहीँ बसिरहेको थियो। अब काम सकेपछि मैले अरू पनि काम गर्नुपर्ने थियो,
श्रमपिता मेयर हर्क साम्पाङसँग भेट भयो तपाईँको, कुराकानी गफगाफ पनि भयो।
भयो हाम्रो बिहान भयो, सबै भयो।
अनि के छ त, जस्तै अहिले धरानमा विकासहरू भइराखेको अवस्था छ, विकासहरू भइराखेको अवस्था छ होइन? सो तपाईँले त्यहाँ चाहिँ गोलो घरको बारेमा, श्रम संस्कृति पार्कको बारेमा, सडकहरूको बारेमा टोटल तपाईँले हेर्नुभयो होला नि त्यहाँ के छ विकास चाहिँ एकदम तीव्र गतिले नै भएको हो तपाईँ देख्नुहुन्छ के छ?
होइन हेरेँ। अब त्यहाँ हामीले होइन, म पनि त्यहाँ 19 नम्बरमा एकजना हाम्रो सबिन भन्ने के मैले नाम बिर्सेँ, उहाँको अगाडि चाहिँ ब्लकहरू हालिराख्नु भएको थियो होइन।
हजुर हजुर।
हामी पनि गयौँ। तपाईँ हाम्रो देख्नु सक्नुहुन्छ, हाम्रो समीर तामाङले लाउनु भएको छ होइन, यो त्यहाँ लाउनु भएको छ र एकदम तीव्र गतिले भइरहेछ
युट्युब च्यानलमा हजुर। भन्नाले जस्तै हामीले भ्लगहरूमा कुनै पनि विकासको कुरा भिडियोहरूमा हेर्दा र प्रत्यक्ष रूपले हेर्दा केही फरकहरू पनि हुन्छन्, हो कि हो कि होइन?
होइन। त्यो यस्तो
त्यो कारणले तपाईँ प्रत्यक्ष हेर्दाखेरि चाहिँ कस्तो लाग्यो त? के छ वास्तवमा विकास भएकै हो?
त्यो भ्लगहरूमा के हुन्छ होइन, भ्लगहरूमा के हुन्छ, विरोधीले नकारात्मक लाउने हो, जो जो सकारात्मक होइन छन् उनीहरूले चाहिँ 100मा 100% सकारात्मक लगाउने हो, जस्तो छ त्यस्तै हाल्ने हो क्या।
हजुर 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 हजुर
विरोधीले मात्रै अब बगाउने, कहीँ के गर्ने त्यो गरेर हाल्ने हो क्या, नभए त्यस्तो मैले फरक देखिनँ
हजुर। गोलो घरको कुराहरू गर्दै गर्दाखेरि गोलो घरभित्र चाहिँ प्रहरी चौकी राख्ने भन्ने कुराहरू पनि चलिरहेको थियो, त्यो कुरा साम्य भइसक्यो समग्रमा, साम्य भइसक्यो समग्रमा होइन? सो गोलो घरमा चाहिँ तपाईँको कस्तो खालको त्यो चाहिँ अहिले कामहरू भइरहेको छ, फाइनली भएको छ कि छैन?
होइन। म ठ्याक्कै पुगिनँ, त्यहाँको साम्य भयो, तर त्यहाँ के छ भने चौकी बनाउने हो है गोलो घरभित्र, तर त्यो चौकी बनाउँदाखेरि व्यवस्थित गर्नु पऱ्यो नि त।
हजुर
के कसो चौकी मात्रै बनाउने छोडिदिने, त्यसलाई कस्तो बनाउने, त्यसको टोइलेट कहाँ बनाउने, अब प्रतीक्षालय कहाँ बनाउने, मान्छेहरूलाई कहाँ, यहाँ कुरा मिलाएर लानु पऱ्यो नि त।
हो, अहिले त मिलिसक्यो नि कुरा होइन?
होइन त्यो यस्तो हो, वास्तविक चाहिँ यस्तो, हाम्रो मेयर साहबले चाहिँ यसलाई अलिक समय वेट गरेर व्यवस्थित बनाएर लैजाउँ, किन त्यहाँ त्यो एरिया धेरै राम्रो छ।
हजुर हजुर
र चौकी बनाउँदा पनि भरसक व्यवस्थित गरे राम्रो बनाऊ भन्ने उहाँको भनाइ हो।
हजुर
तर त्यहाँको साथीहरूको के रह्यो भने अब बजेट सिद्धिन्छ, त्यसलाई टालटुल गरेर बजेट सकाइदिउँ भन्ने, त्यसरी होइन कि काम गर्ने, हतार गर्ने, अब असार मसान्तमा बजेट सकौँ भन्ने लायक अरू केही पनि त्यही हो उनीहरूको विचार त त्यसै हुने।
हजुर। ए भने हतार हतार गर्ने, काचाकुचुक गर्ने, सकिहाल्ने, उद्घाटन गरिहाल्ने रिबन काटेर। मेयर हर्क साम्पाङको भनाइ चाहिँ सकारात्मक तरिकाले बरु अलिकति सोचेर राम्रो ठाउँमा व्यवस्थित तरिका, दीर्घकालीन तरिकाले गर्नुपर्छ भन्ने।
दीर्घ त्यहाँ त अब त्यो एरियामा त
अहिले के छ, काम सुरु भयो कि त्यसले चाहिँ मेयर हर्क?
अब म त्यहाँ पुगिनँ, मैले त्यो विषयको त्यो चौकी ठुलो कुरो होइन, मैले अरू विषयमा छलफल गरेँ होइन, साथीभाइसँग भेटेँ।
हजुर हजुर
तर मलाई पनि लाग्छ अझै पनि त्यो पैसा त राज्यकै पैसा त हो नि, नगरकै पैसा होइन र।
हजुर हजुर हो,
तपाईँ हामीले तिरेको भोलि
नगरको पैसा सकिने कुरै भएन नि होइन, बजेट छुट्याइसकेपछि त।
होइन, त्यो जस्तै काम गरे भने त माथि जान्छ नि त, परदेश हुँदै खोइ माथि जान्छ भन्छ, कहाँ जान्छ थाहा भएन होइन।
हजुर
तर अझै पनि टाइम छ, त्यो एरियालाई चौकी राख्ने हो, तर राख्दाखेरि एकदम व्यवस्थित कहाँ राख्ने, भोलि त्यहाँ आउने जुन अब पर्यटकहरू छ घुम्न, मान्छे पुलिस देखेपछि त उनीहरूको आत्मा मनोबल गिर्छ नि त, त्यस्तो खालको हुनु भएन क्या।
हजुर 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 हो हजुर
कुनै ठाउँमा व्यवस्थित उनीहरूले पनि सुरक्षा दिने हो र त्यहाँ आउने मान्छेले पनि चौकी भए पनि त्यहाँ अर्कै महसुस गर्नु पऱ्यो क्या।
हजुर
न पुलिस प्रहरी प्रशासन सेनाहरू देखेपछि धेरै मान्छेहरूको मन बा यिनीहरूले केही गर्छ कि भन्ने त्यो हुन्छ क्या, त्यस्तो मानसिक तनाव हुन्छ।
हो हो हो
तपाईँ पनि अब घुम्दै जानु भने दुई चारजना पुलिसहरू बसिरहेको ठाउँमा जान्छ त अर्कै फिलिङ हुन्छ नि त तपाईँलाई।
हो
त्यस्तो होस्, त्यस्तो नहोस्, कहीँ व्यवस्थित धेरै राम्रो इलाकाभन्दा पनि राम्रो व्यवस्थित बनाएर राखौँ भन्ने हो क्या मेयर साहबको भनाइ। तर त्यहाँ केही अब साथीहरूको अस्ति पनि भनेको छु, अब अराजकता नै भन्नु त्यसरी नगरौँ, पर्खौँ न, 2 महिनापछि हाम्रो राम्रो बनिन्छ भने 2 महिना पर्खिँदा के भएर, मेरो भनाइ चाहिँ हो।
के भयो र? अनि धरानमा जति पनि विकासको क्रम हुँदै गर्दाखेरि अहिले चाहिँ एकदमै चाहिँ चर्चाको विषय भनेको विशेष गरी बेसार फ्याक्ट्री चाहिँ उद्घाटन भएको कुरा र विभिन्न सञ्जालहरूमा बेसार होइन चाहिँ को चाहिँ ब्रान्ड होइन धरानी माया कि के माया बेसार, धरानी माया बेसार भन्ने खालको आइरहेको अवस्था छ होइन।
माया बेसार
तपाईँले हेर्दै गर्दाखेरि त्यहाँ पुग्नुभयो होला, के छ बेसार फ्याक्ट्री पुग्नुभयो?
होइन, म पुगिनँ, तर अब हाम्रो समीरजीहरू, अब कुन्दन श्रेष्ठी दाईहरू उहाँहरूले चलाइराख्नु भएको छ।
उद्घाटन भइसक्यो,
उद्घाटन भन्दा नि अब प्याकेजिङको क्रममा होला, अब बजारमा आउँछ केही दिनमा आउँछ।
बजारमा केही दिनमा आउँछ। के भन्न चाहनुहुन्छ त यो बेसार यसरी फ्याक्ट्रीहरू खुल्दै गर्दा तपाईँलाई कस्तो लागिरहेको छ?
होइन, बेसार त राम्रो नि। अब जस्तै कृषकले पनि राम्रो, अब उहाँहरू के गर्नुहुन्छ भने समीरजीहरू आफै जानुहुन्छ गाउँमा गाडी लिएर, डाइरेक्ट कृषककोमा जानुहुन्छ, कृषककोदेखि उठाएर ल्याउनुहुन्छ।
हजुर ल्याउनुहुन्छ,
त्यो त बिचौलियाले खानु पाएन नि त।
पाएन हो।
अनि यता रोजगारी पनि भयो, उता कृषकले पनि उचित मूल्य पायो होइन, यता बेरोजगारी रोजगारी पनि हो र ग्राहकले पनि सहुलियत मूल्यमा खानु पायो।
हजुर भनेपछि अब पूर्वको जति पनि कृषकहरू हुनुहुन्छ योभन्दा अगाडि चाहिँ बेसार रोपेर चाहिँ त्यत्तिकै वेस्ट हुन्थ्यो होइन, खेर जान्थ्यो मलाई थाहा भए अनुसार होइन। अब चाहिँ पूर्वमा जति पनि बेसारहरू चाहिँ रोपिन्छ ती कलेक्ट भएर चाहिँ धरानमा आउँछ र समग्रमा कृषकले पनि अलिकति।
होइन, सबै हुन्छ। होइन, कृषकले त अब त्यो बिचौलियाले खाने कुरै भएन नि त। समीरजी आफै जानुहुन्छ कृषककोमा गएर आफै तौल गरेर पैसा दिनुहुन्छ।
हजुर हो
के रहन्छ भने अब कृषककोमा चाहिँ प्रायः बिचौलिया भनेको त कृषकले उत्पादन गर्छ, एउटा बिचौलिया त्यहाँ जान्छ, त्यसले लिन्छ, अनि अर्को लिन्छ, अनि यता आएर जस्तै कृषि बजारमा जान्छ, कृषि बजारदेखि जान्छ अर्कोकोमा, अनि त्यसले यसरी स्टेप स्टेप गएपछि त्यो त 50 रुपियाँको लागि 150 रुपियाँ पर्नु कारण त्यो हो।
हजुर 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 पर्छ पर्छ एकदम।
अब अहिले त्यो छैन। अब जान्यो कृषकले कति दिने, बजारमा कति दिने, यता जस्तै बेसार उत्पादन त्यसलाई बजारमा बेसार बेच्दाखेरि जो जो अब उपभोक्ताहरू उनीहरूले पनि त सस्तो पायो नि त, बिचौलियाले खानु पाएन, अनि कृषकले पनि राम्रो मूल्य पायो।
हजुर हो हो
यो चाहिँ सबैले, कृषकलाई पनि फाइदा भयो, यता उपभोक्तालाई पनि फाइदा भयो क्या।
भनेपछि कृषकलाई पनि सहज भयो, अर्ग्यानिक पनि भयो होइन,
यसले अर्ग्यानिक एकदम राम्रो यो। अब त्यहाँ बेरोजगारीहरूले पनि रोजगार पायो, यो त राज्यको लागि ठुलो कुरो हो नि।
पायो, ठुलो कुरा हो, त्यो बुझ्नु पर्यो। समग्रमा अनि हामीले सुन्दै गर्दाखेरि अर्को फेरि साबुन फ्याक्ट्री पनि उद्घाटन हुने कुरा चाहिँ मैले सुनिराखेको छु। तपाईँले त्यो ठाउँ पुग्नुभयो कि भएन, के छ?
होइन, म यस्तो हो, त्यो अब बन्ने क्रममा हो, बन्छ।
हजुर हजुर
जसरी धराने माया बेसार सञ्चालनमा आयो त्यसरी आउँछ, त्यो 100% आउने, तर टाइम लाग्छ।
हजुर आयो हजुर
तत्कालै आइसक्यो
बेसार लगभग आइसक्यो होइन, प्याकेजिङ भइरहेको छ, बजारमा आउन लागिरहेको छ भनेदेखि अब त धरानी माया साबुन पनि बिस्तारै
अब आउँछ, केही दिनमै आउँछ।
आउँछ, त्यो 100% आउँछ, तर टाइम लाग्छ, केही तत्कालै हुँदैन।
आउँछ नै, टाइम लाग्छ।
केही अब त्यहाँ प्राविधिक कुरो हो, टेक्निकल याद कुरो हुन्छ नि त, त्यो मिलाएर ल्याउनु, त्यसलाई उत्पादन गर्नु पऱ्यो, प्याकिङ गर्नु, बजारमा लानु पऱ्यो, बेच्नु पऱ्यो, त्यो टाइम लाग्छ है।
हजुर हजुर, बेच्नु पर्यो। अनि धरान माया जुन फ्याक्ट्री साबुन बन्ने भयो, बेसार बन्ने भयो इत्यादि कुराहरू, अरू के कुराहरू बन्दैछ, के छ जानकारी? तपाईँले केही जानकारी छ
अब अहिले मैले बुझेअनुसार अब दुइटा हो, तत्काल अब हुन्छ पछि, अब फेरि पनि हाम्रो
बुझेअनुसार? यस्तै कारखाना फ्याक्ट्रीहरू अरू पनि खुल्छ भन्ने?
खुल्छ, किन त्यहाँ त सम्भावना धेरै छ, पहिला पनि खुलेकै हो त, अहिले पनि छ त, हिमाली कत्था उद्योग छ होइन, रबर याद छ त्यहाँ होइन, अब कपडाहरू पनि भएको हो, चप्पलहरू भएको, तर त्यहाँको बिचौलियाले गर्दाखेरि टिकेन त्यो।
हजुर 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 हजुर
अब देशै अब यो भ्रष्टाचारी र घुसखोरी बिचौलियाको हातमा गइसकेको हुनाले यस्ता कल कारखानाहरू होइन सबै बन्द भइसक्यो, बेचिसक्यो होइन।
हजुर
यो अब नयाँ जो जो अहिले नेतृत्व नयाँ आउनुहुन्छ, अब उहाँले सोच लिएर आउनु भएको छ, जस्तै उहाँले देश चलाउने मौका पाउनुभयो भने देश आफै बन्छ कि।
हजुर हजुर हजुर। अहिले हामी चाहिँ विशेष गरी धरानको विकासको कुरा, विशेष गरी मेयर हर्क साम्पाङको नेतृत्व आएपछि चाहिँ भएको विकासको कुराहरूको बारेमा चाहिँ चर्चा परिचर्चा गरिरहेका छौँ र समग्रमा हामीसँग हुनुहुन्छ मणि थेगिम, सामाजिक अभियन्ता, हर्क साम्पाङ समर्थक मणि थेगिम हुनुहुन्छ र उहाँको केही प्रतिक्रियाहरू र धरानमा भएको विकासको कुराहरूको बारेमा हामी छलफल गरिरहेका छौँ। र समग्रमा श्रम संस्कृति पार्क म पनि पुगेको छुइनँ होइन, भिडियो मैले देखिरहेको छु र सकारात्मक कुराहरू आइरहेको छ र त्यहाँ अब धेरैले रोजगारी पनि पाएको छ, वरिपरि व्यापारहरू चाहिँ बढिरहेको अवस्था छ होइन, पर्यटकीय क्षेत्र पनि बढिरहेको अवस्था छ। तपाईँ पुग्नु भएको छ कि छैन त्यो ठाउँमा?
म पुगेको छु, गएको छु होइन, तर अब धेरै राम्रो बनाएको छ, त्यो कल्पनै गरेको थिएन, कसैले गरेको थिएन त्यस्तो होइन।
हजुर हजुर, पुग्नु भएको
अनि म गएको छु
त्यो ठाउँ चाहिँ तपाईँको त्यो श्रम संस्कृति पार्क बन्नुभन्दा अगाडि कस्तो थियो तपाईँले के थाहा छ?
होइन, त्यहाँ एउटा बिपी पार्क भन्ने पहिले बनेको हो, अनि ओसो पनि छ त्यो एउटा कस्तो थियो सामान्य बिपी पार्क अहिले पनि त्यहाँ छ।
हजुर, ए भनेपछि पार्क नै थियो, सामान्य खालको। हजुर
जानुभयो भने जस्तै श्रम संस्कृति पार्कको लेफ्ट साइडमा छ बिपी पार्क है, तर तल त्यो अहिले उनीहरूको पार्टीगत रूपमा अब के छ त, नेपालको मान्छेहरू राजनीति गर्नेहरूले भर्सक आफ्नो नाम राखौँ, आफ्नो बाउ बाजे होइन, हेरौँ त राजाको पनि त्यही छ होइन, पहिले राजा आउँदादेखि अहिलेको अब पञ्चायतको पनि त्यही छ होइन, राणाहरूको पनि त्यही भयो।
हजुर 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 अँ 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 हो,
अहिले जस्तै लोकतन्त्र आयो भने अब मोहन पार्क अरे, गिर्जा पार्क, यस्तो बिपी या छ, त्यो उनीहरूको बिपी पार्क भन्ने छ। त्यो अब अहिले हाम्रो मेयर साहबले संरक्षण गर्नुहुन्छ होला, तर के छ भने अहिले श्रम संस्कृति पार्कलाई धेरै समय त्यहाँ दिनुभएकोले त्यो अझै पनि निर्माणकै काम छ होइन, ओझेलमा परेको देखिन्छ।
अलिकति ओझेलमा परेको देख्नुहुन्छ।
तर अब जस्तै यताको काम नसिक्दै त्यहाँ जाने कुरो भएन नि त, उहाँले गर्नुहुन्छ तर त्यहाँ समय मिलेको छैन होइन।
श्रम संस्कृति पार्क अझै पनि बन्न बाँकी नै छ, बनिराखेको छ।
त्यो त बनिरहेछ, त्यहाँ बन्ने भन्दा पनि त्यहाँ भएको कुरोलाई संरक्षण गर्नु पऱ्यो नि त। हजारौँ लाखौँ बिरुवा छ होइन, फलफुलहरू छ, अब त्यहाँ संरचनाहरू छ होइन, त्यहाँ मिनी एउटा हाइड्रो छ होइन, त्यहीँको के अरे पानीले त्यहाँ सानो बत्ती पनि निकालिएको छ।
हजुर हजुर हजुर
यस्तो कुरो हेर्नु पऱ्यो होइन, बनाउनु पऱ्यो।
हजुर,
बर्खा टाइम छ, कहाँ के हुन्छ त्यो हेर्नुपर्ने हुन्छ। र अब त्यो बिपी पार्क पनि उहाँले त्यस्तो व्यस्त गरेको चाहिँ होइन होइन, त्यहाँको बिपी पार्क भने धरानको सम्पत्ति हो नि त।
हेर्नुपर्ने हुन्छ। हजुर, तर जहाँसम्म लाग्छ धरानभित्रको कुरालाई चाहिँ हेर्नै पर्छ भन्ने तपाईँको
उहाँले त्यो पनि अब पहिलेभन्दा केही राम्रो भएको छ अहिले।
राम्रो भएको छ,
कुनै बेला त्यो झारले छोपेको, तर अहिले धेरै राम्रो भएको छ बिपी पार्क पनि।
अहिले राम्रो भएको छ। ए बिपी पार्क योभन्दा अगाडि अलिकति तपाईँको ओझेलमै परेको थियो, अहिले केही सरसफाइहरू होइन इत्यादि जे होस् राम्रो भएको छ र अझै पनि राम्रो गर्नुहुन्छ भन्ने आशा गरौँ।
अहिले सरसफाइ भएको छ त्यहाँ होइन, त्यहाँ जाने मान्छे होइन, आशा गर्न आशा गरे हुन्छ, बन्छ अब त्यो होइन।
हुन्छ, मेयर हर्क साम्पाङको नेतृत्वमा त्यो बन्छ 100%।
होइन, उहाँले त त्यो छुट्याउने कुरै भएको छैन नि, छुट्याउने कुरा गर्नु भएको छैन, छुट्याउनु पनि हुँदैन।
हो
किन त्यहाँ भने त धरानमा 20 वटा अहिले वडामा भएको सबै धरानको सम्पत्ति हो नि त, नगरपालिकाको सम्पत्ति हो नि त होइन र।
हजुर
अनि त्यो चाहिँ अब अहिले उहाँको त्यहाँको जिम्मेवारी पदमा हुनुहुन्छ, उहाँ मेयर पदमा हुनुहुन्छ, तर मेयरले के गर्ने त, सबै हेर्ने नि त।
हजुर।
त्यहाँ भएको त्यो 20 नम्बर वडामा भएको सबै उहाँले हेर्ने हो नि त।
हामी समयको अन्तिमतिर छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ मेयर हर्क साम्पाङ को समर्थकहरूलाई र मेयर हर्क साम्पाङलाई समर्थन नगर्ने विरोध गर्नेहरू आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
अब म चाहिँ के भन्छु नि, हर्क साम्पाङ मेयर साहबलाई विरोध किन गर्ने? उहाँहरूले विरोध गर्नु कहाँ छोडिदिनुहोस् मैले भनेको। उहाँहरूले विरोध गरेर पनि तपाईँहरूले केही पाउने होइन, हाम्रो मेयर साहबको लोकप्रिय घट्ने पनि होइन, उहाँको काम पनि घट्ने होइन, केही पनि घट्ने होइन। बरु त्योभन्दा उहाँ विरोधी पनि हर्क साम्पाङ मेयर साहबसँग आउनुहोस्, जोडेर काम गर्नुहोस्। जस्तै हाम्रो धनबहादुर राई हुनुहुन्छ नि वडा नम्बर 4 को, उहाँलाई त पार्टीले कारवाही गर्यो भन्ने पनि आएछ होइन।
हजुर, एमाले पार्टीको रहेछ होइन?
उहाँ एमाले काङ्ग्रेस जेसुकै पार्टीले कारवाही गर्यो भने उहाँ एउटा राम्रो विचार भएको, यसरी आउनुहोस् न आएर।
हजुर,
अब तपाईँहरू एमाले काङ्ग्रेस बनाउने कि आफ्नो ठाउँ बनाउने त धरानमा आउने, धरान त बनाउने नि त, देश बनाउने भनेर आउनुहोस् न।
देश बनाउने हो कि एमाले पार्टी बनाउने हो होइन?
एमाले काङ्ग्रेसले नेपालमा पार्टी बनाउने भनेर आउने कि देश बनाउने भनेर आउने? तपाईँहरू यसो आउनुहोस्। र म आम जनताले के भन्छु भने तपाईँहरू निस्वार्थ आउनुहोस्।
हजुर
तपाईँ राजनीति गर्नु चाहनुहुन्छ भने, जस्तै देश बनाउनु चाहनुहुन्छ, जस्तै हर्क साम्पाङ मेयर साहब जस्तै निस्वार्थ आउनुहोस्।
हजुर
तपाईँहरू कुनै लोभ लालचा र केही स्वार्थको लागि नआउनुहोस्। त्यस्तो मान्छे भर्सक हामीसँग जोडिने कोसिस नगर्दा पनि हुन्छ। यदि कोही हुनुहुन्छ भने तपाईँहरू बाहिरिँदा हुन्छ, भोलि छर्लङ्ग देखिन्छ, तपाईँलाई अप्ठ्यारो हुन्छ, तपाईँ कारवाही पर्नुहुन्छ, तपाईँ बेइज्जत हुनुहुन्छ। त्योभन्दा बरु त्यस्तो मान्छे अहिले नै सर्लक्कै हट्दा हुन्छ। र आम नेपालीहरू अब 84 आउँदैछ, 84मा एकचोटि सबै देश बनाउने व्यक्तिहरू अगाडि बढिराख्नु भएको छ।
हजुर,
उहाँहरूलाई तपाईँहरू जहाँ जहाँ जुन जुन ठाउँमा हुनुहुन्छ उहाँलाई सहयोग गर्नुहोस्। र 84मा यो झोले नेताहरू, झोले पार्टीलाई सबैले पाखा लाउनुपर्छ। र हामी भर्सक सकेसम्म एकजुट भएर हाम्रो मेयर साहबलाई साथ दिएर 84मा अगाडि जाउँ भन्ने भनिराख्दै होइन, आम नेपालीलाई एकचोटि आह्वान पनि गर्छु, आउनुहोस्, टिम बनाएर काम गरौँ। र यो 84मा यिनीहरूलाई जसरी पनि हामीले हटाउनै पर्छ। यिनीहरूलाई हटाउनु सकेन भने अझै हाम्रो दशौँ वर्षपछि हामी पछि परेर जान्छौँ, देश झन् बर्बाद हुँदै जान्छ। र यो बर्बाद हुनुबाट जोगाउन लागि तपाईँ हामी एकजुट भएर एकचोटि सबै मिलेर अगाडि बढौँ भन्दै सबैलाई आह्वान गर्छु म।
धन्यवाद छ तपाईँको समय अनि तपाईँको केही प्रतिक्रियाको लागि यहाँलाई हृदयदेखि धन्यवाद।
हुन्छ, धन्यवाद। तपाईँको राङरिसा अनलाइन टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.